1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 29।
थियो।
चढ्नु भएको थियो रेखा थापा, म चढेको थिएँ म पहिला।
रेखा थापासँग चढ्नु भएको?
हजुर हजुर, हामी चारजना प्लेनमा चढेर गएको, सुर्खेत चढेर नै काठमाडौँ चढाएर।
अनि नगराउनुहोस् भन्दाखेरि चाहिँ कराउँदा पनि तपाईँहरूले भनेर हुन्छ यो सरकारी हो, सरकारी जग्गामा तपाईँहरूको केही छैन भनेर चाहिँ भन्ने।
कुसुन्डाको चाहिँ विषयमा कुसुन्डाकै चाहिँ समुदायको प्रतिनिधि आएर बोल्नुभयो होइन, चेपाङको आएर बोल्नुभयो, दलितको आएर बोल्नुभयो, मधेसको आएर बोल्नुभयो, भनेको जो सीमान्तकरण परेको छ उसले त्यो अवसरै नपाउने भयो।
ती अब राउटे चाहिँ एकै ठाउँ बस्दैनन्, कहाँ कहाँ हुन् भन्ने हिसाबले कुनै एउटा स्थानीय तहले पनि सहयोग नहुने कुरा चाहिँ भइरहेको छ भने।
नमस्कार।
नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो नि?
नवीन।
नवीन के?
नवीन कल्याण।
नवीन कलियल।
कल्याण।
ए, अनि काठमाडौँ कहिले आउनु भएको?
काठमाडौँ हिजो आउनुभएको।
कहाँबाट आउनुभएको नि?
हाम्रो सुर्खेत जिल्लाबाट।
सुर्खेत जिल्लाबाट। अनि काठमाडौँमा चाहिँ के के हेर्नुभयो तपाईँले?
काठमाडौँ त हामी चिडियाखाना हेरेको छु, के अरे यो चिडियाखाना हेरेको छु, पशुपति हेरेको छु, जम्बु हेरेको छु, सब हेरेको छु म त।
सबै हेर्नुभयो। कस्तो लाग्यो काठमाडौँ?
कुरै छैन, राम्रो लाग्यो।
राम्रो लाग्यो? सुर्खेत राम्रो कि काठमाडौँ राम्रो?
काठमाडौँ राम्रो।
अनि सुर्खेतको कुन ठाउँमा बस्नुहुन्छ नि तपाईँ?
सुर्खेतको हाम्रो गिरघाट भन्ने ठाउँमा हो, गिरघाट भन्ने ठाउँमा हो, बङ्गासीमाला भन्ने, बङ्गासीमाला भन्दा उतापट्टि खोलामा कि।
ए, खोलामा बस्नुहुन्छ। कतिजना बस्नुहुन्छ?
हामीहरू 135 जना।
135 जना। रमाइलो छ।
रमाइलो छ।
अनि कहिले कहिले बाहिरको मान्छेहरू पनि तपाईँहरूलाई भेट्न जान्छन् हो?
जान्छन्,
के के भन्छन् नि?
के के भन्दैन, आउँछन्, त्यसै घरहरू हेर्छन्, जान्छ।
घरहरू हेर्छन् है? कति घर छ?
हामीहरूको 40 छ।
40 छ। अनि तपाईँको को को हुनुहुन्छ नि घरमा?
घरमा बुवा छ, दिदी छ, भाइ छ,
मम्मी आमा हुनुहुन्न?
आमा हुनुहुन्न।
आमा हुनुहुन्न है। अनि दिनहरू चाहिँ कसरी बिताउनुहुन्छ? दिनमा चाहिँ के काम गर्नुहुन्छ?
दिनमा चाहिँ हामीहरू कोसीहरू बनाउँछ, त्यस्तै मुदोसहरू बनाउँछ, पिर्काहरू बनाउँछ, खातोहरू बनाउँछ, त्यस्तै हो।
टिभी कहिले देख्नु भएको छ कि नै? टिभीहरू मोबाइलहरू हेर्नु भएको छ कि छैन?
हेर्नु भएको छ।
कहाँ हेर्नुभएको नि?
कहाँ होइन, कुनै यो अफिसमा पनि हुन्छ सिपी, होटलमा पनि हुन्छ सिपी, मोबाइल त मान्छेसँग पनि हुन्छ, हो कि नै?
ए, तपाईँहरूकोतिर चाहिँ छ कि छैन मोबाइल?
हामीहरूसँग हुँदैन, हुँदैन,
हुँदैन है। अनि तपाईँलाई काठको काम सबै आउँछ?
आउँछ,
अनि केही पढ्न लेख्न त्यस्तो केही सिक्नु भएको छ केही?
भएको छैन।
एउटा संस्थाले के के सिक्नु भएको छ नि?
थोरै थोरै सिकेछ, आफ्नो नाम सिकेछ।
नाम लेख्न चाहिँ आउँछ, अनि पढ्न चाहिँ आउँछ कि आउँदैन?
आउँदैन,
क ख ग घ पढ्न आउँछ?
आउँदैन, आउँदैन।
अनि गन्ती आउँछ कि आउँदैन? गन्ती चाहिँ
गन्ती थोरै आउँछ, नेपाली आउँछ थोरै।
नेपाली कतिसम्म गर्नुहुन्छ नि?
गन्छ हामी 21 22सम्म गन्छ।
खै एकचोटि गनेर सुनाइदिनुहोस् न।
होइन, नगन्ने अहिले।
नगन्ने?
दाइसँग बोल्नु होला।
तपाईँलाई चाहिँ गन्न आउँछ?
किन गर्न नआउने, सबै त नेपाली नै हो त।
नेपाली नै हो है।
हजुर।
के कति छ गनेर सुनाइदिनुहोस् न।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 29। अब गाई सबै त गर्नै पऱ्यो त, नगरेर हुँदैन त, अब सिक्नु त पऱ्यो नि बिस्तारै त।
सिक्दै हुनुहुन्छ है।
हजुर हजुर।
अनि तपाईँहरूलाई चाहिँ अब कहिले लागेन स्कुल जाउँ त्यस्तो लागेको छ कि छैन?
जाउँ जाउँ लाग्यो, यस्तो लागेको छैन होइन। हाम्रो लेखे पढ गर्ने, नाम लेखाउने, यो यताउता हाम्रो अफसर गर्ने डाक्टर छ होइन, मास्टर छ होइन, हाम्रो बस्तीभित्रमै उता गुनासो गर्नुभएको होइन कर्मचारीले।
तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म त 25 पुग्यो,
25 पुग्नुभयो। बिहे पनि गर्नुभयो?
बिहे गर्नु भएको छैन म।
कहिले गर्ने बिहे?
अब पछि गर्ने, अब आफ्नो इच्छा परेको छैन, इच्छा पऱ्यो भने गर्ने हो।
अनि तपाईँको साथीहरू पनि हुनुहुन्छ होला नि होइन?
साथीहरू त धेरै छ,
अनि बिहे भइसक्यो तपाईँकै उमेरको साथीहरूको कि के छ?
कोही साथीहरू बिहे भएको छ।
कति वर्षमा चाहिँ बिहे गर्छन् नि राउटे समुदायमा?
हाम्रो समुदायमा यो कोही मान्छे त अब मान्छे हेरी हेरी हुन्छ, मान्छे आफ्नो इच्छाले हो। कोही मान्छे 15मा गर्छ, कोही मान्छे 16मा, 16 17मा गर्छ, कोही मान्छे 20मा गर्छ। आफ्नो इच्छाले त हो रे बिहा गर्ने त, आफ्नो मान्ने त हो त्यो।
अनि अहिले त धेरै सङ्घ संस्थाहरू पनि तपाईँसँग पुगेका रहेछन् है। स्कुल जाउँ पढ्न हिँड भन्छन् कि भन्दैनन् तिमीहरूले?
हामी त यस्तो भन्दैन, हामी घरमै मात्रै हामी लेखेको यो कापी कलम हामी लेख्ने मात्रै हुन्छ घरमा। हामी त यो बाहिर जान्न, हामी त बाहिर स्कुलमा जान्न हुन्न हामी।
बाहिर जानुहुन्न है। अनि त्यहाँ चाहिँ के के कुरा सिकाउनुहुन्छ नि घरमा जो मास्टरहरू जानुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँहरूलाई के के सिकाउनु भएको छ नि अहिलेसम्म?
हाम्रो तालिम सिकाउनु भएको छ। के तालिम भने गेम चलाउन जानु पऱ्यो मोबाइलमा।
ए, मोबाइलमा गेम पनि खेल्न आउँछ तपाईँलाई?
हजुर हजुर, गेम चलाउने
के गेम खेल्न आउँछ थाहा छ तपाईँलाई? तपाईँले खेल्ने गेम?
गेम हामी तास खेलेको तास खेल्छ नि मोबाइलमा। त्यो गेम त्यो मात्रै आउँछ, अर्को आउन हामी।
ए, मोबाइलमा तास खेल्नुहुन्छ, जान्नु भएको छ?
हजुर, जान्नुभएको छ।
कोसँग खेल्नुहुन्छ तास?
हामी लाली सर्छौँ,
ए
लाली मोबाइलमा ठुलो यो क्याप पनि छ होइन, मोबाइलमा होइन, ठुलो क्याप हुन्छ नि, ठुलो क्याप ट्याब, हजुर त्यसमा खेल्नुहुन्छ हामी।
ट्याब। ए, अनि काठमाडौँ जाम हिँड भनेर चाहिँ कसले भन्यो तपाईँहरूलाई?
हाम्रो
ए, सोसेकबाट।
सोसेकबाट हिरासिन नै हामी उता गाडी ल्याउनु भयो होइन, दिल्लीबाट गाडीमा। अब गाडी बसमा चढ्नु पर्दैन, हामी सुर्खेत आएर सुर्खेतमा हामी प्लेनमा चढेर जान्छौँ, तपाईँ गाडीमा आउनु भन्थ्यो।
ए, तपाईँ चाहिँ गाडीमा आउनुभयो कि प्लेनमा?
गाडीमा गाडीमा
सुर्खेतबाट गाडीमा आउनुभयो। योभन्दा अगाडि नै गाडी चढ्नु भएको थियो कि पहिलोचोटि?
हामी पहिले चढ्नु भएको गाडी त।
कहाँ कहाँ जानुभएको छ गाडी चढेर?
हामी गाडी चढेर हामी पोखरा जानुभएको छ, धनगढी जानुभएको छ, माथि मुगु पुगेको छ हामी, जुम्ला पुगेको छ हामी, प्यौथान पुगेको छ हामी।
ए हो, सबै थाहा रहेछ त हजुरलाई त।
हजुर हो,
गाडीमा रमाइलो लाग्छ सबभन्दा?
रमाइलो लाग्छ। अनि पहिला एकचोटि हामी काठमाडौँ आएको थियो, आउनुभएको होइन, हिरा सर अनि लालबा सर, म, सुरै नानु मुखिया, हामी चारजना प्लेनमा चढेर गएको। सुर्खेत चढेर नै काठमाडौँ चढेर नानघाट झरेको राति चढेर।
प्लेनमा चढेर काठमाडौँबाट नानगढ प्लेनमा जानुभयो।
हजुर हजुर, प्लेन राम्रो लाग्यो र अलि यो जाँदाखेरि पनि डर लाग्यो।
कस्तो लागेको थियो नि प्लेनमा चढ्दा, कस्तो भयो? झर्दाखेरि डर लाग्यो? अनि त्यसपछि फेरि चढ्नु भएको छ कि नै प्लेनमा?
त्यहाँबाट पछाडि हामी चढ्नु भएको छैन,
चढ्न मन लागेको छ प्लेनमा?
नचढ्ने अब त्यहाँ जालियो अब भयो, गाडी मात्रै चढ्ने, अरू बाइक
भयो। ए, अनि मोटरसाइकलमा चढ्नु भएको छ कि छैन?
हामी चढ्नु भएको छ।
अनि तपाईँहरूको घरमा के तपाईँहरू जहाँ बस्नुहुन्छ नि, अनि खानाहरू चाहिँ के के खानुहुन्छ नि? तपाईँहरूको मुख्य खाना के हो? बिहान चाहिँ कति पटक खानुहुन्छ? बिहान दिउँसो बेलुका खानुहुन्छ कि बिहान दिउँसो बेलुका मात्रै खानुहुन्छ कि के के खानुहुन्छ भनिदिनुहोस् न।
हामी फेरि बिहान खान्छ, हामी बिहान खायो भने हामी बिहान खायो भने दिउँसो हामी खाँदैन, त्यस्तो हामी यो रायो बायो भात पनि पुग्दैन, रोटी पनि पुग्दैन हाम्रो जङ्गलमा कहाँ पुग्छ र यति। बिहान खाने, साँझ खाने, यो दिउँसो पनि खाने, कहाँ कहाँ पुग्छ र, पुग्दैन त। 200 200 मात्रै खानुपर्छ।
भनेको भात रोटी नै खानुहुन्छ? कहाँबाट ल्याउनुहुन्छ नि त्यो रोटी भात?
हामी कोसी बनाएर गाउँमा बेचेर धान ल्याउने, धान कुटेर अनि त्यो काम गर्नुहुन्छ। अनि पैसा भयो भने बजारमा गएर चामल किनेर ल्याउन पनि सक्नुहुन्छ।
ए, भनेपछि अहिले पैसा पनि तपाईँहरूले कारोबार गर्न थाल्नुभयो।
हजुर, नेपाल सरकारले भत्ता दिन्छ छ,
कति दिन्छ नि?
यो महिनाको 4000 दिन्छ।
ए, अनि भत्ता चाहिँ तपाईँ लिन कहाँ जानुहुन्छ?
हामी गुराँसमा जानुपर्छ, गाउँपालिका, गुराँस गाउँपालिकामा जानुपर्छ।
ए, गाउँपालिकामा जानुहुन्छ। ए अँ, थाहा छ।
त्यो बेसी भने थाहा होला नि त, थाहा छ गुराँस गाउँ।
के के किन्नु भएको छ नि?
आजभोलि केही किन्नु भएको छैन, अब आज त रासन पनि दिएको छ, पहिल्यै दिनुभएको छ, 4-4 प्याक दियो होइन, त्यो चाहिँ हामीले अब आजभोलि खाँदैछ।
ए अँ, चार चार प्याक खानेकुराको।
हजुर, तेल पनि दिएको थियो, चिया पनि, अनि हामी लगाउने कपडा सब दिएको थियो।
ए
त्यस्तै हामी सुर्खेतमा हामी यस्तै कार्यक्रम थियो, मन्त्रीले अब पैसा लाग्ने पैसा लाने हो कि कपडा अनि त्यो तेल अनि चामल खोर्सानी अनि त्यो नुन के के दिनुहुन्छ भनेर पैसा चाहिएन हाम्रो, नुन चाहिन्छ, खोर्सानी चाहिन्छ, कपडा चाहिन्छ, यो आइमा लगाउने कपडा चाहिन्छ, पुरुष लगाउने कपडा चाहिन्छ, अनि चामल चाहिन्छ, त्यो चाहिँ कुनै चिज छ चाहिने त्यसमा सबै चाहिँ हालिदिनु होला, यो गाडीमा हालिदिनु होला भनेर हामी सोधेर बल्ल आउनु भएको।
ए, त्यो भन्छ चाहिँ मन्त्रीले आफैले पुऱ्याइदिनु भयो।
पुऱ्याइदियो मन्त्रीले, पुऱ्याइदियो, सब सब पुऱ्याइदियो घरमै।
अनि नेताहरू चाहिँ को को चिन्नु भएको छ? कोही चिन्नु भएको छ?
हाम्रो यहाँको नेताहरू हामी चिन्नु भएको छैन,
अँ, अनि प्रधानमन्त्री को नेपालको थाहा छ तपाईँलाई?
थाहा छैन के पोलिसहरूमा होइन।
अँ हो, केपी शर्मा ओली।
हजुर, हामी त भेटेको छैन, भेट्नु
भेट्नु भएको छैन? भेट्ने मन छ प्रधानमन्त्रीलाई?
अब भेट्ने हामी अब कसले भेटाइदिन्छ र, अब त मान्छे छैन यहाँ त, पत्रकार भइदियो भेट्ने मान्छे।
के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई भेट्यो भने चाहिँ के भन्ने इच्छा छ?
अब क्या के भन्ने इच्छा छ र हाम्रो, हामी भत्ता बढाउनु पऱ्यो, अब भत्ता 4 भयो, यो 4000ले पुगेन, एकजनाले 8000 बनाउनु पऱ्यो भने पनि दिनकै बढ्दै बढ्दै जानु पऱ्यो, घट्नु त भएन त, हो कि नै? अब यहाँबाट बढायो भने गुराँसमा हालिदिन्छ, आज गुराँसले अब क्या भन्छ, अब यो के शर्माले अब बढाइदियो भत्ता आउँछ अरे भन्छ, त्यहाँबाट हामी घरमा बाँधिदिन्छ।
भनेको प्रधानमन्त्रीले भत्ता मात्रै बढाइदिए हुन्छ?
भत्ता पनि बढाउने, अनि कहिले मौका मौकामा अनि चामल पनि ल्याउने, कपडा पनि ल्याउने।
अनि त्यो ठाउँ छोडेर यस्तै काठमाडौँमा बस्ने रहर छैन तपाईँलाई? यहाँ बस्यो भने त नेताहरूसँग भेटघाट गर्न सजिलो हुन्छ अनि पढ्न पनि पाइन्छ, त्यस्तो इच्छा छ कि छैन?
हाम्रो यो सहरमा हामी बस्न हामी सक्नु हुँदैन हाम्रो।
हो।
हामी यो सहरमा हामी पहिला एकचोटि हामी अहिले होइन 10-12 साल भयो। हामी पहिला चाहिँ आएको भुकमा आयो थियो हामी आयो बेलामा धरहरा पनि भत्क्यो, सब भुकमा आयो नि एकचोटि काठमाडौँमा। हामी यहाँ काठमाडौँमै थियो त्यो बेलामा।
डराउनु भएको थियो भूकम्प आउँदा?
डराउनु भएको हामी चोभाएर बाहिर निस्केको हामी त।
कहाँ बस्नु भएको थियो नि त्यो बेला?
हाम्रो उता भक्तपुरमा बसेको थियो हामी, भक्तपुरमा।
ए अनि अहिले त राम्रो भयो नि धरहरा देख्नुभयो?
देख्नु भएको छ धरहरा निद्रा बसेको छ हामी त।
ए धरहरानिरै बस्नु भएको छ?
हजुर हजुर।
त्यो पहिलाको धरहरा राम्रो कि अहिलेको, कस्तो लाग्यो तपाईँलाई?
पहिले अहिलेको धरहरा अहिले छोटो छ, पहिलाको धरहरा यो लामो थियो, धेरै लामो थियो। हामी चढेको थियो, हामी चढ्नु भएको थियो।
ए चढ्नु भएको थियो?
रेखा थापा म चढेको थिएँ म पहिला।
रेखा थापासँग चढ्नु भएको?
हजुर हजुर।
ए अनि रेखा थापालाई चिन्नुहुन्छ? को हो नि उहाँ?
चिन्नुहुन्छ हामी रेखा थापाले के हुन्छ अब हामी त चर्माती भएको बेते होइन। हाम्रो उता होटलमा बसेको थियो, त्यहाँ आफै आउनुभएको थियो।
ए रेखा थापा आफै आउनु भएको थियो?
गाडी चलाएर आफै चलाउँछ गाडी।
ए रेखा थापाले आफै गाडी देख्नुभयो?
देख्नुभयो।
अनि रेखा थापाकै गाडीमा धरहरा चढ्न गएको हो तपाईँहरू?
हजुर हजुर
ए अनि अहिले नयाँ बनिसक्यो धरहरा होइन?
हजुर।
अहिले त पहिला तपाईँहरू हिँडेर जानुभएको थियो नि, अहिले त लिफ्टमा भनेको तपाईँहरू भित्र पसेपछि मेसिनले नै तपाईँहरूलाई माथि लैदिन्छ, थाहा छ कि नै?
त्यो थाहा छैन मलाई, जानु मन त छ, नजिकै छ
जानु मन छ धरहरा? हो, यहीँ नजिकै छ नि होइन? ए अनि उतातिर तपाईँ बसेको ठाउँमा चाहिँ के के दुःखहरू चाहिँ तपाईँहरूलाई के के दुःख छ जङ्गलमा बस्दाखेरि होइन, के के चाहिँ असुविधा भएको छ नि?
सुन्दा। आजभोलि सुविधा के छ अब यस्तो जङ्गलमा अब हामी अब यस्तो जङ्गल ठुलो जङ्गलमा बसेको छ, गाउँ पनि टाढा छ। यता सुर्खेत आउने पनि टाढा छ, उता बत्तीसहरू जाने पनि टाढा छ, गाउँ छैन, पुरै जङ्गलै छ। गाउँ जाने गाडीमा चढेर जानुपर्छ। कोसी दिने भाडा कि पिर्का दिने, एकछिन त्यहाँ पुऱ्याइदिए भन्ने, गाडीले पुऱ्याइदिन्छ एकछिन मान्यो भने, मानेन भने चाहिँ चढ्दै चढ्न दिन्न।
ए चढ्न दिँदैनन्?
हजुर, नत्र पैसा माग्छ त, नत्र गाडी आजभोलि गाडीले मान्दैन।
मान्दैन है? अनि के भन्छ अरे, के के दिनुहुन्छ अरे गाडीलाई?
हामी कोसी दिन्छौँ होइन, केही पिर्का दिन्छौँ, रोटी हाल्ने पिर्का दिन्छु।
ए अँ
हाम्रो भनाइ छ नि यस्तो भाँडा दिन्छु, 1212 ए भन्ने बल्चा दिने।
ए अँ
कोही गाडी कुनै गाडी मान्छ, कुनै गाडी मान्दैन।
ए अँ
कोही गाडी सबै गाडी एउटा हुँदैन त। कोही ड्राइभर त अहिले मान्छे जिस्काउँछ, जिस्काएर सोधिन्छ, कोही मान्छ हुन्छ चढ्नु होला भन्छ, ल हुन्छ राउटे मुखियाजी भन्छ।
ए अनि जङ्गलमा चाहिँ यो जङ्गली जनावरहरूको चाहिँ कतिको बिगबिगी छ, कतिको तपाईँहरूलाई सताउँछ जनावरले?
हाम्रो यस्तो आजभोलि यता जनावर छैन, आजभोलि जनावर बाघ सालो केही छैन आजभोलि, कराए पनि छैन, राति पनि आउँदैन।
ए अँ
अहिले सबै यत्र आयो भए चाहिँ यत्र तोरा राउटेले भए कहाँ बाँच्ने थियो र, हो कि नै?
अँ
यस्तो जनावर आउँदैन कहीँ पनि। यो कुनै जङ्गलमा पनि हामी एक्लै हिँड्छौँ, हामी कहीँ भेटाए पनि छैन हामी।
ए एक्लै हिँड्नुहुन्छ? ए अनि जङ्गली जनावरको शिकार गर्छन् कि गर्दैनन् राउटेहरू अचेल?
हामी जङ्गल त शिकार त गर्छौँ, हामी बाँदर मात्रै मार्नुहुन्छ, बाँदर र गुना मात्रै मार्छ, अझै अरू मार्दैन हामी त।
ए तपाईँले मार्नु भएको छ?
मार्नु भएको छ हामी।
ए धेरै गाह्रो हुन्छ होला नि।
ल हुन्छ ल। हजुर हजुर, गाह्रो अप्ठ्यारो हुन्छ।
अनि अर्को कुरा त फेरि एउटा अहिले वन मास्यो के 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 भनेर तपाईँहरूलाई आरोप पनि रहेछ नि होइन, भन्दा रहेछ नि यो जनताहरूले होइन? तपाईँहरूले के भन्नुहुन्छ, बाहिरको मान्छेहरूले राउटेले वन मास्यो अब घर बनाएर यतै ल्याउनु पर्यो भनेर भन्दा रहेछन् नि होइन? उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? अघि तपाईँले पनि भन्नुभएको थियो नि त्यस्तो होइन भनेर भित्र कार्यक्रममा भनेको मैले सुनेको थिएँ नि।
हजुर के भन्छ भने यो यस्तो भन्नुहुन्छ अब राउटेले अब यस्तो जङ्गल त यता जङ्गल फाँराएर बस्नु भएको छ, अनि कहाँ बस्ने, अनि अब राउटेले अब यो जिम्मे जग्गा चाहिँ दिनु पऱ्यो कि भन्नु नेपाल सरकारले भन्नुभएको छ। नै हाम्रो उस्तै हामी जङ्गल पनि फाँदैन धेरै पहिले जस्तै हामी कहीँ काठै हाम्रो झुप्रा मात्र हालिदिने, त्यसको यो त्यो मात्रै गर्छ। हामी यो छालो छालो काठ हामी केही सोच हुँदैन भनेर त्यसो भएर मागेर राखेर छम्चीले हामी अध्यक्षले सफा राखेको छ हजुरले, नत्र यो नसोधेर चाहिँ त्यो काट्न मिल्दैन हाम्रो।
ए सोधेर चाहिँ काट्नुपर्छ, सोध्नुहुन्छ?
हजुर हजुर सोध्नुहुन्छ यो कुकाठ काट्ने, सालो काठ, अर्को सो काठ, चो काठ नकाट्न मिल्ने।
ए काट्नु मिल्दैन।
कुकाठ त मिल्ने, यो सिमल भयो, अनि भुटकुट भयो, अनि खिरो भयो, अनि कुनै चाहिँ काट्दै त्यो काट्दै ज्या काट्दै पनि भयो।
ए
अर्को यो नकाट्ने चाहिँ चिज त काट्नु भएन। त्यसको लागि कारबाही गर्नु पऱ्यो भनेको सम्झीले भन्नुभएको थियो भन्थ्यो मुखियाले।
ए हजुरहरूको मुखिया चाहिँ अहिले कहाँ हुनुहुन्छ?
हजुर हामी बस्तीमै हुनुहुन्छ होइन, काठमाडौँमा होइन, हाम्रो घरमा हुनुहुन्छ।
यहीँ हुनुहुन्छ, काठमाडौँमै आउनु भएको छ? ए घरमै हुनुहुन्छ। अनि मुखिया त बुढो हुनुभएको छ है अहिले?
बुढो छैन, तपाईँ जत्रै भर्खरै छ।
अहिले भर्खरकै हुनुहुन्छ? ए अहिले फेरि भर्खरको हुनुहुन्छ।
कति वर्ष भयो होला, 30 भयो होला कि 30-32 भयो होला।
ए ए ए अनि यो बाहिरको खानाहरू चाहिँ कतिको मिठो लाग्छ तपाईँहरूलाई?
खुब मिठो लाग्छ, मासु भात कति मिठो लाग्छ त।
हो, आज के के खानुभयो नि तपाईँले?
भात मासु खायो त, तरकारी दाल खानु कति जति मान्छे बताउँदैन त्यत्रो खायो त बताइसक्यो अब।
र
हजुर।
मिठो थियो है। अनि अब हिँड्दाखेरि चाहिँ यस्तो कपडा लाउनु भएको छ है, यहाँ त जाडो छ नि, जाडो भएको छैन तपाईँलाई?
जाडो जाडै हुन्छ मान्छे।
अनि
मान्छे यो मान्छे छ र मेरो छ र तपाईँ छ र एउटै त हो त। मान्छे जात त सबैको जाडै हुन्छ। आफ्नो बानी परेर यो लाउनु भएको।
ए अहिले चिसो चाहिँ लागेको छैन तपाईँलाई?
हजुर। त्यस्तो लाग्छ किन नलाग्नु हुन्छ त्यो।
ए अनि कहिले जाने त अब, फर्किने चाहिँ कहिले हो त तपाईँ?
हामी फर्क्ने भोलि फर्क्ने भनेको खै अहिले थाहा छैन, सोधे पनि छैन अहिले त।
ए योभन्दा अगाडि यस्तै टेलिभिजनमा बोल्नु भएको थियो तपाईँ कि छैन?
पहिला पनि धेरै बोलेको थियो हामी पनि।
कहाँ?
सुर्खेतमा हामी साथ थियो, हामी कहीँ कार्यक्रममा आएको थियो होइन, माइकमा पनि यस्तै बोल्नु भएको थियो हामी।
यस्तै बोल्नु भएको थियो। यस्तो बोल्दा रमाइलो लाग्छ?
हजुर। अब यो अब बोल्ने यो नबोलेर जानु पाएन मान्छे, अब त बोल्नै पऱ्यो त। अब राउटे पनि अब यो को राउटे मुखिया भन्ने भए पनि जानै पऱ्यो त्यहाँ। अब माइकमा नबोलेर अब यसो काम पुगेन।
अनि स्टेजमा चाहिँ कतिको बोल्नुभएको छ? अघि त तपाईँले कस्तो माइकमा पनि बोल्नुभयो होइन, सबैले कस्तो ताली बजाउनु भएको थियो, त्यस्तो ताली बजाउँदा चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
हजुर हजुर हजुर। एकदम खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर।
अब तपाईँभन्दा पछि आउने पुस्तालाई चाहिँ पढाउन पाए हुन्थ्यो, अब तपाईँलाई त्यसो लागेको छ कि छैन? तपाईँले बिहा गरेपछि छोराछोरीलाई चाहिँ म पढाउँछु, स्कुल हाल्छु, अक्षर चिनाउँछु, यस्तै अरू जनता जस्तै बनाउँछु भन्ने लागेको छ कि छैन?
हाम्रो त्यो त हाम्रो पालमा हुँदैन र हाम्रो छोराको पालमा, छोराको नाति पालमा हुन्छ कि हाम्रो पालामा पनि हुनसक्छ कि अहिले पछाडि नै हुन्छ। अहिले हुन्छ भन्न पनि सक्नुहुन्न हामी।
सक्नुहुन्न है?
हजुर।
तपाईँहरूलाई पढ्न जाऊँ भन्दाखेरि चाहिँ के बन्देज छ कि के छ त्यहाँ समुदायबाट के हुन्छ? कतिपय त हामीले टिकटकतिर अथवा यसो टिभीमा के तपाईँकै राउटे साथीहरूले पनि पढ्न पाए हुन्थ्यो भनेको सुनेको थियौँ कि पहिला पहिला, त्यस्तो तपाईँहरूको बिचमा अथवा तपाईँहरू बसेर खेल्दाखेरि त्यो कुरा हुन्छ कि हुँदैन?
यो त कुरा त हुन्छ, कुरा नहुने कुरो त होइन, कुरा त हुन्छ, कुरा हुन्छ र अब पढे लेखे यो पढ्ने हामी पढ्ने के काम हुन्छ भने अब त यो माथि एउटा माथि यो मास्टर थियो एकजना मास्टर के अरे मैन खोला भन्ने, मैन खोला माथि, मैन खोलाको माथि बजार थियो, बजारमा एउटा यो मास्टर थियो। त्यहाँ स्कुलभित्र सिकाइदियो बच्चाहरू सबै 20जना त्यहाँ नाम सबै सिकाएर अनि 10,000 नै 2,000को बाले किनिदियो, बाले होइन बैलर किनेर मासु सब पकाएर खुवाइदिएको। चिया परेको छ, यो परेको छ त त्यसको नास्ता त्यसको बोझ खाइदिएको, चिया खाइदिएर अनि त्यहाँबाट चाउचाउ सबै यहाँबाट चाउचाउ बाँडेर सरले बल्ल आउनुभएको हाम्रो केटाहरू।
त्यस्तो। ए ए चाउचाउ पनि खानुभयो त्यो बेलामा।
हजुर हजुर।
अनि यो गीत गाउने त्यस्तो जानेको छ कि छैन तपाईँले?
हाम्रो यो त गीत हामी गाउनु जान छैन। हाम्रो बस्तीमा केटाहरूको गाउँछ होला कि माघीमा, हामीले गाउनु हुँदैन, हामी जानुहुन्न, हामी गाउनुहुन्न।
तपाईँहरूले गाउनुहुन्न? नाच्ने गाउने भन्ने राउटेमा हुँदैन कि के हुन्छ?
राउटे त हुन्छ होइन, किन नहुने, हुन्छ त मान्छे नेपाली त नेपालीमा हुनै हुन्छ त। नेपाली गाना छुट्टै हुन्छ, विदेशी गाना छुट्टै हुन्छ।
तपाईँहरूको त्यस्तो गाना छ कि छैन? राउटेकै गाना छ कि छैन?
राउटेको गाना पनि यो बुढापाकाहरू हुन्छ होइन, हामी अरूको सानो सानो गानाहरू केटाकेटीसँग हुन्छ।
तपाईँलाई आउँछ?
मलाई आउँदैन, केही आउँदैन, गानाको कुरै हुँदैन हाम्रो।
केही आउँदैन? तपाईँको साथी हुनुहुन्छ नि, उहाँलाई आउँछ?
खै आउँछ आउँदैन हामी सोधेँ,
एकचोटि सोधिदिनुहोस् न, यहीँबाट बोलाइदिनुहोस् न, कसरी बोलाउनुहुन्छ? आफ्नै भाषामा बोलाउनुहोस् त साथीलाई।
लु आउनु भन्छ त,
आउँदिनँ भन्नुभयो? एकपटक आउनुहोस् न भन्नु न।
आउनुहोस् त यता।
कस्तो रमाइलो लागेछ है तपाईँसँग कुरा गर्दा, मलाई त खुसी लागेछ है।
एकदम खुसी लाग्यो। ल हुन्छ।
अनि नेपालको राष्ट्रिय गीत त्यस्तो केही थाहा छैन तपाईँलाई? राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी भन्ने थाहा छ?
त्यो थाहा छ त, त्यो त यो कार्यक्रममा गाउँछ होइन पहिला सुरुमा
ए तपाईँलाई गाउन आउँछ?
आउँदैन हामी त,
आउँदैन है? कार्यक्रममा त्यस्तो गाएको चाहिँ सुन्नुभयो तपाईँले?
सुन्नुभएको धेरै सुन्नुभएको छ अन्त।
धेरै सुन्नु भएको छ है?
अनि घरमा पनि हामी कार्यक्रममा हुन्छ होइन, कर्मचारी आयो भने कार्यक्रम हुन्छ, यो त यो त्यो गाना पनि गाउँछ घरमा पनि, कहिलेकाहीँ गाउँछ।
ए घरमा पनि? ए
इरासिंह थापा आयो भने, अनि सीताराम आयो भने, के अरे लेगेन्द्र सर आयो भने, सुर्खेत पत्रकार मन्त्री आयो भने गाउनुहुन्छ सबै तालिम बजाएर आँखा चुप्प लगाएर।
ए सुर्खेतमा चाहिँ धेरै रमाइलो लाग्छ?
ल धेरै रमाइलो लाग्छ।
सुर्खेत रमाइलो लाग्यो कि तपाईँलाई काठमाडौँ रमाइलो लाग्यो?
रमाइलो त काठमाडौँ लाग्छ होइन, सुर्खेत सानो छ, काठमाडौँ ठुलो छ त। काठमाडौँ त सहर बजार त हो त, काठमाडौँ त चिन्दैन होइन र, चिन्दैन त।
सबै रमाइलो लाग्यो काठमाडौँमा।
हजुर रमाइलो लाग्यो, रमाइलो।
काठमाडौँको सबैभन्दा राम्रो ठाउँ चाहिँ तपाईँलाई कहाँ लाग्यो?
यो जहाँ जहाँ गए पनि सबै राम्रै हो, राम्रै छ। कोही नराम्रो कोही नराम्रो कहाँ होला र, त्यहाँ सबै राम्रै छ त।
राम्रो राम्रै छ है।
ल, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद है।
ल धन्यवाद सर।
अब तपाईँले त हेर्न पाउनुहुन्न, तपाईँलाई चाहिँ अब मन्त्रीहरूले पनि हेर्नुहुन्छ होला, प्रधानमन्त्रीले पनि हेर्नुभयो भने चाहिँ केही भन्नुहुन्छ राउटेको बारेमा, केही भन्नु छ सबैलाई?
हामी त भन्छ यो भन्न त भन्नु थियो र अब मन्त्री अब चाहिँ अब यो अफिसमा गयो भए हुन्थ्यो। अब मन्त्रीको अफिसमा गयो भने अब चाहिँ त्यहाँ के माग राख्ने थियो, के के भन्न थियो। अब यहाँ भनेर कहाँ पुग्छ, यहाँ त भन्ने चिया भन्ने मात्रै, चिया भन्ने मात्रै।
अनि त्यो हेर्न मिल्छ नि त फेरि मोबाइलमा
हजुर, मोबाइलमा टिभीमा हेर्ने मात्रै।
टिभीमा हेर्न मिल्यो नि त।
हजुर, चिया के चाहिँ आफ्नो मान्छे आफ्नो यो मान्छेसँग आफू बोल्दै बोल्दै भए चिया चिया भन्नु खुसी हुन्थ्यो।
अनि उहाँहरूले
यहाँ बोलेर खुसी हुँदैन राउटेले झन्।
राउटे खुसी भएन त्यसो भए मसँग भेट्दा
हजुर, त्यहाँ टिभी मात्रै हालिदिने होइन, टिभी मात्रै हाल्ने, मोबाइल मात्रै हेर्ने, फेसबुक मात्रै हालिदिने होइन।
फेसबुक थाहा छ के हुन्छ फेसबुकमा?
थाहा छ त, फेसबुकमा हालिदियो भने हामी यस्तै बोल्नुहुन्छ।
के
हामी त हामी बोलेको छ भने यस्तै बोल्नुहुन्छ हामी फेसबुकमा त।
ए फेसबुकमा अरू फेसबुक बाहेक के के थाहा छ तपाईँलाई?
हजुर, अरू केही थाहा छैन।
टिकटक पनि थाहा छ?
चित्त पनि थाहा छ, हाम्रो सम्झना पनि चित्तमा गएर चित्त गर्नुभएको छ त सम्झना भने।
ए सम्झना हजुरको साथी हो?
साथी हो, बहिनी हो।
ए अहिले बहिनी हो के?
सम्झना गाजिली।
ए गाजली पनि। ए टिकटकमा भाइरल हुनुहुन्छ है, नाच्नुहुन्छ है उहाँहरू त।
बाहिर हुन्छ, नाच्नुहुन्न होइन, चित्त मात्र गएको।
ए बोल्नुहुन्छ कति मिठो, यता बजारतिर आएर होइन मान्छेहरूसँग गफगाफ गरेको भिडियो राख्नुहुन्छ होइन, कस्तो खुसी हुनुहुन्छ त्यसो?
हजुर हजुर, हजुर हुन्छ, ल हुन्छ, ल खुसी हुन्छ, ल ल।
ल तपाईँको पनि सम्झना गाजली जस्तै अरू जस्तो त्यस्तै अरूले हेर्नुहुन्छ क्या तपाईँलाई? सम्झना अहिले कहाँ हुनुहुन्छ?
हाम्रो बस्तीमा हुन्छ, सन्चै हुनुहुन्छ।
सन्चै हुनुहुन्छ? ए ल, हामीले पनि एकदम सम्झाछौँ भनिदिनुहोस् है गाजली र सम्झनालाई है।
ल हुन्छ, हजुर, ल ल हुन्छ, ल ल हुन्छ, ल हुन्छ हुन्छ, ल नमस्ते नमस्ते।
ल नमस्ते। नमस्ते, नमस्कार, आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ हिमा कुसुन्डा अनि मेरो घर चाहिँ प्युठानको शर्मारानी गाउँपालिका छ, बुढीचौरमा पर्छ। अहिले चाहिँ म अध्ययनको सिलसिलामा दाङतिर बसिरहेको छु।
हजुर, यो कुसुन्डा समुदाय चाहिँ नेपालको लोपोन्मुख जातिमा पर्छ, तपाईँ त्यही समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर,
कस्तो छ अहिलेको अवस्था यो समुदायको?
अब कुसुन्डाको अवस्था प्रायः जस्तो सबैलाई नै थाहा भइसकेको अवस्था हो, जुन चाहिँ जग्गाविहीन भूमिविहीन भनौँ न होइन, बस्न चाहिँ बसेको तर ऐलानी जग्गाहरूमा बसे तापनि कुनै न कुनै संस्थाहरू अथवा सरकारी निकायबाट नै त्यो खोसिएको अवस्था छ। अब त्यस्तो हुँदाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ एकदमै अप्ठ्यारो नाजुक नै छ भनौँ।
हजुर, अब चुनौतीहरू चाहिँ के देख्नु भएको छ जुन जीवनस्तर माथि उठ्न नसक्नुको यो समुदाय?
अब कुसुन्डाहरू किन भनेपछि सबैलाई सबै शिक्षित पनि छैन र आफ्नो जग्गा पनि छैन। किन भनेपछि आफ्नो जग्गा भइसकेपछि त्यहाँ केही अन्नपातहरू रोप्न सक्छ, खेती गर्न सक्छ, नभए कुनै केही व्यवसाय पनि गर्न सक्छ। त्यसरी पनि अब स्वरोजगार भइसकेपछि चाहिँ एकदमै राम्रो हुन्थ्यो। त्यो नहुनाले चाहिँ शिक्षा पनि छैन, रोजगारी पनि नभएको हुनाले चाहिँ इन्डियातिर जाने, त्यतैबाट काम गर्न गएपछि उतै बस्ने कोही, त्यस्तो हुनाले चाहिँ एकदमै अप्ठ्यारो चाहिँ छ अहिलेको अवस्थामा।
हजुर, अब यो त भयो। अनि शिक्षामा तपाईँले अघि मैले कुरा गरेको पनि सुने, शिक्षामा पहुँच चाहिँ हाम्रो निकै कम भयो, भएको मध्ये पनि अझ प्राथमिक तहमै रोकिन पुग्यो भन्नुभयो होइन यो?
हजुर हजुर, अहिलेको अवस्थामा यो बच्चाहरू धेरै जस्तो चाहिँ 4-5 कक्षासम्म पढेको, यो मभन्दा अगाडिको पुस्ताहरू चाहिँ है 4-5 कक्षासम्म चाहिँ मेरो दिदीहरूले पनि त्यसरी नै पढेको र अरूले पनि त्यसरी नै पढेर चाहिँ छोड्नु भएको। अब घरको अवस्था, आर्थिक अवस्था एकदमै कमजोर र शिक्षामा पनि अब विद्यालयबाट निःशुल्क नहुने, त्यो भएको हुनाले अब घरबाट पढाउन नसक्ने हुनाले चाहिँ त्यसरी छोडिराख्नु भएको छ। अहिले पनि इभन म अहिले ब्याचलर पढिरहँदाखेरि यो फर्स्ट इयरमा छु म चाहिँ अहिले फर्स्ट इयरमा पढ्दाखेरि मलाई चाहिँ निःशुल्क हुँदैन भनेर मैले सोद्धाखेरि चाहिँ चाल गर्नु भएन। अनि त्यसपछि त्यही विद्यालयको सोबियु भन्छ है, त्यसको अध्यक्षसँग चाहिँ कुरा गरेँ। त्यसपछि कुसुन्डा भएको प्रमाणित गरेर प्रमाणित त्यो कागज चाहिँ बनाएर लिएर आउनुहोस् भन्यो। त्यसपछि मैले बनाएर लिएर आएपछि वडाबाट ल्याइसकेपछि त्यो पहिला नागरिकता त छँदैछ, त्यो नागरिकताबाट पनि त प्रमाणित हुन्छ नि। अनि त्यो नमानेपछि चाहिँ वडाबाट र जिल्लाबाट चाहिँ मैले बनाएर लगेपछि बल्ल मैले चाहिँ पाएँ। अब मभन्दा मैले मात्र पाएर त भएन नि, सबै कुसुन्डाहरूले चाहिँ पाएपछि एकदमै राम्रो हुन्थ्यो, बल्ल बल्ल चाहिँ अलि हुन्थ्यो कि जीवनस्तरहरू अलि सुधार हुन्थ्यो, हरेक कुरामा चाहिँ रोजगारी क्षेत्रमा नभए यो हरेक कुरामा चाहिँ ज्ञान हुन्थ्यो जस्तो लाग्छ।
हजुर, तपाईँको त्यो समुदायमा चाहिँ कुसुन्डाको यो समुदायमा चाहिँ कति छ सङ्ख्या, त्यसमध्ये पनि तपाईँको उमेर समूह कति छन् र तपाईँसँगै पढ्ने भनौँ न त्यो समुदायबाट पढ्ने चाहिँ कति हुनुहुन्छ? यो जुन लेभल तपाईँ ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ यो लेभलसम्म पुग्ने चाहिँ कति हुनुहुन्छ?
12 पास गरेको चाहिँ 5-6 जना चाहिँ हुनुहुन्छ, 12 पास गरेर छोड्नेवाला। र अहिले ब्याचलरमा चाहिँ केटीमा चाहिँ म नै होला सायद, केटामा चाहिँ एकजना हुनुहुन्छ, ठ्याक्कै दुईजना मात्रै छ अहिले चाहिँ हामी ब्याचलर पढ्ने अहिले स्नातक तह, त्योभन्दा मुनिको नै हुनुहुन्छ। अब धेरै त छैन, भयो भने चाहिँ 20-25 जना चाहिँ होला सबै गरेर चाहिँ।
युवाको सङ्ख्या चाहिँ कति छ?
युवाको सङ्ख्या त छ 172 जना छ टोटल कुसुन्डा अहिले। अनि यो नेपाल सरकारबाट चाहिँ 253 चाहिँ निकालेको छ। अब ठ्याक्कै गर्दाखेरि चाहिँ होला 100 भन्दा त बढी नै छ।
हजुर, अब यो समुदायलाई राज्यले पनि त के गर्नु पर्यो भन्ने तपाईँहरूको आवाज मैले अघि नै पनि सुने होइन।
हजुर,
राज्यबाट चाहिँ ठ्याक्कै यो कुरा भइदियो भने चाहिँ हाम्रो अवस्था पनि सुधार हुन्थ्यो, शैक्षिक अवस्था भन्नाले शैक्षिक पनि आर्थिक पनि यसमा जोडौँ न होइन, यो अवस्था सुधार हुने चाहिँ राज्यले ठ्याक्कै यो गर्नुपर्छ भन्ने चाहिँ के लाग्छ?
हो,
किनकि तपाईँको समुदायबाट शिक्षित भनेर तपाईँमाथि ट्याग छ अथवा कतिको आशा पनि तपाईँमाथि नै होला, यसले चाहिँ माथि गएर बोल्छ, किनकि तपाईँ नीतिगत तहमा पनि आवाज उठाइरहनु भएको छ, यसरी विभिन्न कार्यक्रममा पनि प्रतिनिधित्व गर्दै जाँदा अझ तपाईँको क्षमता पनि विकास भइरहेको हो कि भन्ने हामीलाई लागेको।
हजुर हजुर। अब राज्यले चाहिँ त्यही हो, अब रोजगारी मेन त अहिले होइन, अब मान्छे यत्तिकै बस्न चाहन्न र केही होस् र उसको आर्थिक अवस्थामा पनि र उसको जीवनस्तर पनि अलि अगाडि नै बढोस् भन्ने चाहिँ हो। र अहिलेको यो कुसुन्डाहरूको चाहिँ मेन गरी अब कुनैको रोजगार छैन, रोजगार नभएको हुनाले चाहिँ अब बेरोजगार भएको कारणले अब कुसुन्डाहरू यसै मासिने पनि अवस्था देखिन्छ कि अब धेरै छोरीहरू पनि छ, छोरीहरू त्यसलाई चाहिँ रोजगारी दिएर सरकारी नै दिनुपर्छ भन्ने छैन, तर कुनै सिप जनचेतनामूलक कार्यक्रमहरू दियो भने त्यसले पनि अगाडि बढाउन सक्छ क्या हरेक किसिममा। त्यो भएको हुनाले चाहिँ अब मेन चाहिँ हाम्रो सबैको माग चाहिँ रोजगारी अनि जग्गा। त्यसपछि यदि जग्गा एकीकृत बस्ती दिन सक्दैन भने पनि त्यो बसिरहेको ठाउँको चाहिँ लाल पूर्जा होस्, त्यति चाहिँ म भन्न चाहन्छु।
लाल पूर्जाका लागि त पहिल्यैदेखि नै धेरै कुराहरू सुनिने गर्थ्यो हामीले होइन, तपाईँहरूले के पहल गर्नुभएको थियो र पहल चाहिँ कहाँनिर चाहिँ ब्रेक भयो भनौँ न, अहिलेसम्म पनि यो आफ्नो हातमा चाहिँ लाल पूर्जा आउन नसक्नुको कारण चाहिँ के होला, तपाईँले के बुझ्नुभयो?
हजुर,
यस विषयमा तपाईँको परिवारमा समुदायमा संवाद हुन्छ कि हुँदैन?
यो कुरामा चाहिँ अलि चासो नदिएकै जस्तो म देख्छु यो सरकारी निकायबाटै। किन भनेपछि मैले चाहिँ हाम्रो यो प्युठानमा चाहिँ हामी गएको छैनौँ, म के त्यो सही कुरालाई चाहिँ भन्नै पर्छ। तर दाङ जिल्लामा भएको यो कुसुन्डाहरू त्यसमा चाहिँ वडा नगरपालिकामा धाइरहँदा पनि त्यो खानेपानी संस्थाले चाहिँ ओगटेको छ कि त्यो भाग चाहिँ। अनि नगराउनुहोस् भन्दाखेरि चाहिँ कराउँदा पनि तपाईँहरूले भनेर हुन्छ यो सरकारी हो, सरकारी जग्गामा तपाईँहरूको केही छैन भनेर चाहिँ भन्ने। अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ नगरसम्म चाहिँ पुग्दा, नगरपालिकासम्म चाहिँ पुग्दासम्म पनि त्यस्तो वास्ता भएन। यो जग्गाको कुरा उठेको चाहिँ कमसेकम पनि म 5 कक्षामा हुँदाखेरि हो यो मैले थाहा पाउँछु। मैले गाउँमा हुँदाखेरि पढ्दाखेरि हामीलाई चाहिँ जग्गा दिने अरे है भन्ने यो कुरा चाहिँ मैले सुनेको हो। अहिलेसम्म यति ब्याचलरको यो फर्स्ट इयर आउँदासम्म अहिलेसम्म त्यस्तो अत्तो पत्तो केही छैन।
हजुर, अब के भन्नुहुन्छ तपाईँले जो नीति निर्माण तहमा बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ एउटा लोपोन्मुख समुदायको प्रतिनिधित्व गर्दै समग्र समुदायको चाहिँ के छ भनाइ?
हजुर हजुर, अब यो सबैको नजर चाहिँ भत्तामै छ कुसुन्डाको होइन, यो भत्ता दिएपछि त्यसैबाट पुगिहाल्छ भन्ने छ। भत्ता चाहिँ केही होइन तपाईँहरूको लागि अब हुनसक्छ कि, तर परिवार पाल्न लागि स्वास्थ्य शिक्षा हरेक कुरा चाहिँ त्यसैबाट गराउँदाखेरि चाहिँ केही होइन। सकेसम्म चाहिँ हामीलाई रोजगारी र जग्गा चाहिँ दिनै पर्यो। थोरैमा हामी चाहिँ अन्नपात पनि गर्न सकौँ र केही आफूले व्यवसाय गर्छु भने पनि गर्न सक्ने जस्तो खालको चाहिँ उपलब्ध गराइदिए चाहिँ एकदमै राम्रो हुन्थ्यो।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, thank you so much.
स्वागत छ नेपाल मञ्चमा यहाँलाई।
हस्, धन्यवाद।
हजुर, यो जुन सम्मेलन यहाँहरूले आयोजना गर्नुभयो, राष्ट्रिय सम्मेलन, खास के उद्देश्य थियो तपाईँहरूको?
यो सम्मेलन चाहिँ यो नागरिक समाजको सङ्घ संस्थाहरू जो चाहिँ मूल प्रवाहमा नभएका नागरिक समाजका सङ्घ संस्थालाई सङ्गठित गर्ने र उहाँहरूको भोइसलाई चाहिँ एकीकृत गर्ने र लङ टर्ममा यो सँगै काम गर्न सक्ने वातावरण सिर्जना गर्ने पहिलो उद्देश्य थियो। दोस्रो उद्देश्य चाहिँ सीमान्तीकरणमा परेका समुदायहरू भित्र पनि परम्परागत र आधुनिक संस्थाहरू बनेका छन्, त्यो संस्थाहरूलाई कसरी चाहिँ मोर यिनीहरूलाई सङ्गठित गर्न सकिन्छ र सङ्गठनको मार्फत उहाँहरूको पैरवी क्षमता वृद्धि गर्ने भन्ने अर्को लक्ष्य थियो भने त्यहाँबाट उठान भएका विषयवस्तुलाई चाहिँ कतिपय नीतिगत पैरवी गर्ने विषयहरू छन्, त्यो नीतिगत पैरवीको लागि चाहिँ काम गर्ने भनेर तिनवटा उद्देश्य राखेर यो सम्मेलन आयोजना गरिएको थियो।
हजुर, तपाईँले भन्नुभयो जुन सङ्घ संस्थालाई चाहिँ सङ्गठित गर्ने भन्नुभयो, मूल प्रवाहमा नआएका समुदायलाई अझ उत्थान गर्नको लागि भन्नुभएको छ।
हजुर हजुर हो।
यस्ता खाले सम्मेलनले त झन् चुनौती पनि दिन्छ भनेर भन्छन् नि, कस्ता खालका चुनौतीहरू हुँदो रहेछन् ती सङ्घ सङ्गठनका?
अब यो यसो छ, पहिलो नम्बरमा त यो अहिले सङ्घ संस्था भन्ने बित्तिकै धेरै मानिसहरूले बुझ्ने भने चाहिँ गैर सरकारी संस्थाहरू जो चाहिँ अलिअलि परियोजनाहरू सञ्चालन गरेका छन् उनीहरूलाई मात्रै बुझ्ने चलन छ। वास्तवमा भन्ने हो भने गैर सरकारी संस्था अथवा सामुदायिक सङ्घ संस्था भनेको चाहिँ परम्परागत रूपमा पनि काम गरिराखेका र अहिले हाल पनि समुदायमै रहेर काम गरेका, समुदायभित्रै जन्मिएका, त्यहीँ हुर्किरहेका, कुनै चाहिँ बाहिरी सहयोग बिना पनि चलिरहेका त्यस्ता सङ्घ संस्थाहरू हुन् र त्यस्ता संस्थाहरूले चाहिँ कहिले पनि मूल प्रवाहमा आउन पाएनन्। जस्तै यो कतिपय हामीले ठुल्ठुला कार्यशाला, गोष्ठी, सेमिनारहरूमा छलफल हुने विषयमा चाहिँ उहाँहरू कहिले पनि सहभागी हुन पाउनु भएन। जस्तै आज तपाईँले देख्नुभयो कुसुन्डाको चाहिँ विषयमा कुसुन्डाकै चाहिँ समुदायको प्रतिनिधि आएर बोल्नुभयो होइन, चेपाङको आएर बोल्नुभयो, दलितको आएर बोल्नुभयो, मधेसको आएर बोल्नुभयो भनेको जो सीमान्तकरण परेको छ उसले त्यो अवसरै नपाउने भयो। यसले कसलाई चुनौती दिन्छ त भन्दा उहाँहरूलाई चाहिँ आफूले बोलेको कुरा कतिको चाहिँ मैले उठान गरेको विषय कस्तो हो भनेर ठुला मान्छेले सुन्छ नि सुन्दैनन्, सही हो कि होइन भने डर लाग्ने एउटा पार्ट हो। अर्को चाहिँ अरू जो बनिरहेका ठुला संस्थाहरू हुन् ती ठुला संस्थालाई पनि यिनीहरू पनि आउनु लाग्यो भनेर खतरा चाहिँ नि उनीहरूलाई हुने हो। यो खास समुदायको सीमान्तकरणमा पर्यालाई भन्दा पनि ठुला संस्थाहरूलाई चाहिँ उहाँहरूले काम गर्ने कुरामा जुन लेभलमा काम गर्नु पर्थ्यो गर्न सकिरहनु भएको छैन। अनि यो वैकल्पिक संस्थाहरू, वैकल्पिक सोचाइहरू अगाडि आउँदाखेरि चाहिँ मान्छेले खतरा महसुस गर्ने, चुनौती सोच्ने चाहिँ त्यहाँनिर हो। तर म के भन्न चाहन्छु भने यसले कसैलाई पनि चुनौती दिँदैन। यसले यसको काम भनेको चाहिँ सीमान्तकरणमा परेको, पछाडि पारिएको वर्ग समुदायको लागि सङ्गठन गर्ने कुरा हो। त्यसले चाहिँ उहाँहरू आफैमा सेल्फ रेजिलेन्ट भन्छौँ नि हामी, आफ्नोलाई आफै काम गर्न सक्ने संस्थाहरू बनाउने कुरा गर्दैछौँ हामी, न कि बाहिरको सपोर्टमा मात्रै निर्भर हुने संस्थाहरू बनाउन खोजिरहेको कुरा होइन। र त्यो बनाउनको लागि चाहिँ यस्ता खालका फोरमहरू एकदमै उपलब्धिपूर्ण हुँदा रहेछन् भन्ने आजको रिफ्लेक्सन, आजको तिनवटा प्यानल डिस्कसन, त्यसपछि बिहान चाहिँ काठमाडौँ विश्वविद्यालयको प्राध्यापकहरूले प्रस्तुत गर्नुभएको नेवारको गुठी, त्यसपछि थारूको बर्गर जस्तो चाहिने संरचनाहरूको कुरा गर्दाखेरि चाहिँ यो जम्मै एकदमै काम लाग्ने र भविष्यसम्म चलाउन मिल्ने संस्थाहरू बन्दैछन् भन्ने चाहिँ मैले देखिरहेको छु।
हजुर, यस्ता सङ्घ सङ्गठन बन्नु त पक्कै पनि राम्रो हो, तर राज्यका संयन्त्रहरू चाहिँ यस्ता सङ्घ सङ्गठनसँग चाहिँ डराए भनेर पनि कुरा उठ्यो यहाँनिर।
हजुर
किन चाहिँ डराउँदा रहेछन्? जस्तै स्थानीय तहले नै स्वागत गरेन, झन् सपोर्ट जसका लागि गर्दैछौ उनै ब्याक भयो भन्ने कुरा पनि उठ्यो।
हो,
तपाईँको अनुभवले चाहिँ के देखाउँछ?
नै यो त डेफिनेटली हो नै। किन भन्नुहुन्छ भने मेन स्ट्रिममा भइरहेको होइन पोलिटिसियन्स भन्नुहोस्, हाम्रो संरचनाहरू भन्नुहोस्, हाम्रा सङ्घ संस्था भन्नुहोस्, सरकारी निकाय भन्नुहोस्, सरी, उहाँहरूलाई चाहिँ भइरहेको चिजमा प्रश्न गर्ने समुदाय जन्मियो क्या। यो प्रश्न गर्ने समुदाय जन्मिने बित्तिकै यथास्थितिमा काम गरिरहेको कुरा त नहुने भयो भनेपछि यथास्थितिभन्दा बाहिरको कुरा गर्ने भएपछि सामान्य रूपमा यथास्थितिमा काम गर्ने मान्छेहरूलाई चाहिँ डर लाग्ने स्वाभाविक हो। तर म फेरि पनि उहाँहरूलाई पनि के भन्छु भने यो उहाँहरूको खतराको विषय, उहाँहरूलाई डर लाग्नुपर्ने विषय होइन। उहाँहरूले उहाँहरूको मर्म बुझ्नुभयो भने, उहाँहरूको आवश्यकता बुझ्नुभयो भने, उहाँहरूको सवाल बुझ्नुभयो भने यो जम्मै कुरा चाहिँ सहज रूपमा समाधान गर्नुपर्छ र उहाँहरूको दायित्व पनि हो। नेपालको संविधानले के भनेको छ भने सीमान्तकरणमा परेका समुदायलाई चाहिँ स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारले नै प्रशस्त सहयोग गर्नुपर्ने कुरा गरेको छ। उहाँहरूको पक्षमा अफर्मेटिभ एक्सनहरू चाहिएको छ। भनेको अर्थ यो खालको कुरा आवश्यकतामा काम गर्ने हिसाबले सरकार बनेको हो भने त उहाँहरू डराउनु पर्ने त होइन। तर अब के भने यसको लागि प्रशस्त एजुकेसन पुगेको छैन दुवै पक्षमा। आवाज उठाउनेको पक्षमा पनि उहाँहरूलाई अझ बढी आवाज उठाउनलाई प्रेरित गर्ने र सुन्नुपर्ने पक्षलाई पनि यो सुन्नुपर्छ है भन्ने बनाउनको लागि चाहिँ त्यो शिक्षा जरुरी छ। त्यो शिक्षाको लागि यस्ता खालका सम्मेलनहरू, यस्ता खालका बहसले चाहिँ दुइटै पक्षलाई अगाडि बढाउनलाई मद्दत गर्छ भन्ने मेरो विचार हो।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
म हिरा सिंह थापा, सोसेको फाउन्डर, अहिले कार्यकारी निर्देशकको भूमिकामा छु।
हजुर, यो सम्मेलनमा आउनु भएको छ, यहाँ चाहिँ के उठ्यो भन्दाखेरि जुन ती स्थानीय ग्रामीण क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ समुदायबाट अथवा स्थानीय तहबाट चाहिँ सहयोग नै हुँदैन भन्ने कुरा पनि उठ्यो। यहाँको अनुभवले चाहिँ के भन्छ?
खास चाहिँ अब आवाजविहीनहरूको आवाज चाहिँ लेख चाहिँ अलिकति स्थानीय तहमा अथवा स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारमा कम पुग्छ। जसको आवाज अलिकति पुग्छ तिनीहरूले सेवा सुविधा पाउँछन् र आवाज नपुग्नेहरूको चाहिँ आवाज कम पुगेको अथवा उहाँहरूले सेवा सुविधा कम पाएको आभास हामीलाई पनि हुन्छ। त्यसै कारणले हामी सोसेक नेपालले चाहिँ आवाजविहीनको आवाज भनेर उनीहरूको चाहिँ आवाजलाई स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकारसँग पुर्याउने चाहिँ हामीले कामहरू गरिरहेका हुन्छौँ।
हजुर, तपाईँहरूले अझ लोपोन्मुख समुदायमा बढी काम गर्नुभएको हामीले पायौँ। राउटे समुदाय, कुसुन्डा समुदायको जीवनस्तर उकास्नको लागि यहाँको संस्थाले काम गरिरहेको रहेछ होइन? ती समुदायसँग काम गर्दाखेरि चाहिँ कस्ता कस्ता चुनौतीहरू यहाँले खेप्नु पर्यो?
अब राउटे समुदाय त घुमन्ते समुदाय हो, हजुरहरूले कतिको थाहा पाउनुहुन्छ। राउटे समुदाय घुमन्ते समुदाय हो, यो चाहिँ एक ठाउँ बस्दैन। राउटे समुदायसँग काम गर्न एकदम चुनौती छ र 10वटा जिल्लामा घुम्नुहुन्छ उहाँहरू, त्यो 10वटा जिल्ला नै कार्यक्षेत्र बनाएर काम गर्नुपर्ने स्थिति छ र स्टाफहरू पनि घुमन्ते राउटे जस्तै राउटे स्टाफ भन्ने हिसाबले हामीले गरेका छौँ र उहाँहरू घुमन्ते गरेर हिँड्नुपर्छ। एकदम काम गर्न चुनौती छ। राउटे समुदाय अरूका कुराहरू बुझ्दैनन्, हाम्रा कुराहरू बुझ्दैनन्, त्यही भएर हामीले उहाँहरूलाई बुझाएर काम गर्न एकदम चुनौती छ। तर कुसुन्डा समुदाय चाहिँ छरिएर रहेको छ, एक एक ठाउँमा 2 घर, 3 घर, 4 घर, त्यो समुदायमा पनि समग्र रूपमा काम गर्न अप्ठ्यारो छ। तर अब अरू अलिकति अभियानका कामहरू, एडभोकेसीका कामहरू, वकालतका कामहरू चाहिँ गरिरहेका हुन्छौँ हामीले।
हजुर, अब स्थानीय स्तरबाट तपाईँहरूलाई सहयोग चाहिँ कस्तो छ? स्थानीय तह लगायत सरकारी तवरबाट त्यो कोअर्डिनेसनको पार्ट हुन्छ नि, त्यसमा चाहिँ समन्वयको भूमिकामा चाहिँ कतिको सहयोग पाउनु भएको छ अथवा चुनौतीहरू चाहिँ के सामना गर्नु परेको छ?
अब सोसेक नेपाल चाहिँ स्थानीय सरकारको सहयोगी हात हो अथवा साझेदार संस्था हो। त्यसरी काम गर्ने क्रममा स्थानीय तहहरू अथवा स्थानीय सरकारहरूले हाम्रा प्रोजेक्टहरूमा साझेदारीको रूपमा चाहिँ जस्तो ठाँटीकात गाउँपालिकाले 30 लाख, चामुण्डा बिन्द्रासिनी नगरपालिकाले दैलेखले 45 लाख रुपियाँ पनि छुट्याएर सहयोग गर्नु हो भने यस्तो अवस्थामा उहाँले राम्रै सहयोग गरिरहनु भएको अवस्था छ। तर हजुरहरूले भन्न खोजेको कुरा चाहिँ लोकोन्मुख समुदायको हकमा ती अब राउटे चाहिँ एकै ठाउँ बस्दैनन्, कहाँ कहाँ हुन् भन्ने हिसाबले कुनै एउटा स्थानीय तहले पनि सहयोग नहुने कुरा चाहिँ भइरहेको छ भने त्यस्तै कुसुन्डाहरूको हकमा पनि अलिकति स्थानीय सरकारबाट अलिक कम सहयोग भएको हामीले महसुस गरेका छौँ।
हजुर, यस्तो अवस्थामा चाहिँ एकीकृत रूपमा ती ग्रामीण क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको समन्वय हुनु चाहिँ कतिको जरुरी देख्नु भएको छ?
यो त एकदम राम्रो छ नि। हामीले काम गर्दाखेरि एक आपसमा लड्नुभन्दा संयुक्त रूपमा काम गरेर कसैले के काम गर्ने, कसैले के काम गर्ने र जोइन्ट इफोर्टको साथ काम गऱ्यौँ भने हाम्रो चाहिँ एकदम राम्रो काम हुन्छ र एकदम महत्त्वपूर्ण कामहरू हुन्छ। जस्तो आजको यही कार्यक्रममा पनि नाफानले धेरै संस्थाहरूलाई जोडेर काम गर्दाखेरि यति महत्त्वपूर्ण कार्यक्रम आज चाहिँ यहाँ राष्ट्रिय सम्मेलन भयो। यस्तो काम गर्दा त एकदम राम्रो नै हुन्छ र हामी सबैलाई सहयोग नै पुग्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। तपाईँले पनि मलाई बोल्ने अवसर दिनुभयो, यहाँ सोध्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।